यता फर्काएर राखौँ न, उता छ सबैजना बाउहरू आमाहरू, यता फर्काएर यसरी। हाम्रो यो विकास चोकमा चाहिँ, भरतपुर विकास चोकमा चाहिँ सानो सम्मान भनौँ न, सानो भइरहेको छ होइन, गर्न गइरहेका छौँ हामीले। र म केही यहाँ पढेर सुनाउँछु है। दुरा सेवासमाजको केन्द्रीय निवर्तमान अध्यक्ष श्री देवबहादुर दुराज्यू आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो मामाको नातिको बिहेको अवसरमा यहाँ आउनुभएको छ र उहाँलाई भरतपुर विकास चोकमा स्वागत गर्न चाहन्छौँ। हामी विशेष गरी समाजको लागि योगदान छ। त्यसै गरी भर्खरै मात्र सार्वजनिक भएको दुरा भाषाको स्वागत गीतको रचनाकार पनि उहाँ हुनुहुन्छ। यो दुरा भाषाको पहिलो स्वागत गीत हो। उहाँले समाजप्रति हरेक क्षेत्रमा योगदान र दुरा भाषाको स्वागत गीत रचना गरेर दुरा भाषाप्रति दिनुभएको योगदानको कदर गर्दै हामी सम्मान गर्दछौँ र उहाँको सम्मानको लागि जोरदार ताली। ल, हाम्रो तर्फबाट सानो सम्मान। हाम्रो श्री विष्णुप्रसाद दुराज्यू, उहाँलाई पनि सँगै सम्मान गर्न गइरहेका छौँ है। सम्मानको लागि जोरदार ताली। हाम्रो
कसलाई? दाइलाई यता माला
रिहर्सल गरेर आउनुपर्छ त्यो पहिले।
ठुलो रहेछ बस्थ्यो।
टोपी मात्र
माथि लगाइदेऊ न, फुल चाहिँ माथि लगाइदेऊ।
टिका लगाइदिनु नि यता सबै सर बनाइदिनु।
ताली बजाओ।
आफ्नो मनको कुरा भनिदिनु नि त दुई चार शब्द।
उनिजो सबैजनालाई नमस्कार। आज मलाई सम्मान गर्नुभएकोमा सँगै मलाई सम्मान गरेकोमा सबैलाई धन्यवाद छ। विशेष गरी आज अचानक यहाँ मेरो सार्वजनिक भएको दुरा भाषाको स्वागत गीत मैले रचेको थिएँ र त्यसमा हाम्रो दुरा कलाकारहरू 5जना महिला कलाकार र 2जना पुरुष कलाकारले स्वर दिएको छ र त्यसमा तेजेन्द्र दुराज्यूले लय र सङ्गीत भर्नुभएको छ र त्यो एक किसिमले हामीले पुस 15 गते सार्वजनिक गरेर एउटा दुरा भाषाको पहिलो स्वागत गीतको रूपमा त्यसलाई चाहिँ हामीले स्वीकार गरेका छौँ र त्यही गीतलाई मन पराएर तपाईँहरूले एउटा त्यसलाई भिजुअलको रूपमा पनि आफ्नो तर्फबाट केही गर्ने जुन एउटा सोच बनाउनु भएको रहेछ, त्यसको लागि सबैलाई यहाँ उपस्थित आमा समूहलाई म मुरी मुरी धन्यवाद दिँदै र भविष्यमा सामाजिक विकासका कुराहरूलाई, भाषिक विकासको कुराहरू, आर्थिक विकासको कुराहरू, शैक्षिक विकासको कुराहरू, सांस्कृतिक विकासका सँगै रहेर के अरे हातेमालो गर्दै सामाजिक विकासको अगाडि रूपको लागि अगाडि बढिरहने प्रतिबद्धता जाहेर गर्दै मेरो आफ्नो छोटो भनाइ सबैलाई धन्यवाद। छोङ्गे।
बिनीज्यू।
1, 2, 3, 4, 5, 6, 7, 6, 7, 8, 9, 10, 11, 12।
केन्द्रीय अध्यक्षलाई नेपाललाई उहाँलाई म धेरै सम्मान साथमा उहाँ उहाँ
12वटा।
जनाउन पनि एउटा
है, 1, 2, 3, 4, 5,
कुनै पनि कार्यमा सफलताको एउटा अनुसन्धान गर्ने एउटा क्षमता, दूरदर्शिता भनेको वहन गर्न सक्नुहुन्छ।
9, 11, 13। 13वटा।
त्यसैसम्म तपाईँलाई पहिला पनि मलाई अलिकति थाहा गराइदिएको भए अझ यसलाई अझ राम्रो तरिकाले हामीले अगाडि बढ्ने कुरोलाई पनि केही कुराहरू हामी अझै पनि गर्ने व्यस्त हुनुपर्ने कुरा हुन्थ्यो होला। ठिकै छ, केही भएन, राम्रो गर्नुभएको छ। उहाँ यतिखेर उपस्थित भएको छ, उहाँको एउटा सिचुएसन अनुकूल मिलेर आउनुभयो, असाध्यै खुसी पनि लागेको छ र मलाई पनि हजुरले सम्मान गर्नुभयो। भाषा हामीले अहिले दाजुले एउटा अग्रसर भएर अगाडि बढिरहनु भएको छ। किन भन्दा यो दाजु मात्रै अगाडि बढेर होइन, यसलाई हजुरहरूले अहिले त्यसबाट स्वागत गाना 15 पुसमा एउटा मयप्रो नकमा खाजा खानेको पर्वको बिचमा एउटा संरचना गरेर अगाडि बढाउनु भएको छ। त्यसलाई हामीले दिगो रूपले अगाडि बढाउनु पर्यो। मेरो भनाइ त्यही हो। बार बार मैले कुनै पनि पर्वहरूमा, कुनै पनि कार्यक्रमहरूमा हामीले भाषा लोप, अहिले दाजुले एउटा भाषागत हिसाबले एउटा राम्रो एउटा स्वागत गानाको चयन गर्नुभएको छ। एउटा हामीलाई एउटा गौरवको कुरो पनि हो। त्यसलाई हामीले जोगेर्ना गरेर अगाडि कसरी बढाउने भन्ने कुरा हामी नै लाग्नुपर्छ। हाम्रो कर्णधार भविष्यको बच्चाहरूलाई हामी सिकाउनु पर्यो, हामीले खुदै सिक्नु पर्यो। प्रत्येक उहाँहरूले दाजुहरूको एउटा।